नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा फेरि एकपटक हार्दिक स्वागत छ। म करुण ढकाल तपाईहरु समक्ष लिएर आएको छु साप्ताहिक अपडेट श्रृङ्खला 3। गत साता नेपाल अनि विश्वमा के के भयो यस सम्बन्धी ताजा अपडेट यस श्रृङ्खलामा प्रस्तुत छ। नेपाल तथा विश्व सन्दर्भ, राजनीति, साहित्य, कला, धर्म, संस्कृति, खेलकुद गतिविधि बारेको महत्त्वपूर्ण समसामयिक सङ्कलन सुरु गरौँ साप्ताहिक अपडेट। आइतबार 2075 माघ 20 गते अन्तर्राष्ट्रिय 2020 क्रिकेट श्रृङ्खलामा नेपालको पहिलो जित। संयुक्त अरब इमिरेट्स विरुद्धको 3 खेलको श्रृङ्खला नेपालले 2-1 ले जित्यो। सोमबार 2075 माघ 21 गते विभिन्न कार्यक्रम आयोजना गरी विश्व क्यान्सर दिवस मनाइयो। हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाइन्छ। मन्त्री परिषदबाट हेजिङ सम्बन्धी नियमावली पारित। विदेशी विनिमय दरको उतार चढावले हुने जोखिम व्यवस्थापनका लागि नियमावली ल्याइएको हो। नेपाली काङ्ग्रेसद्वारा सरकार विरुद्ध देशव्यापी प्रदर्शन। पूर्व मन्त्री बद्रीप्रसाद नेउपाने सहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। भिरकुटी मण्डपको जग्गा भाडा प्रकरणमा अनियमितता गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। 31,52,17,675 रुपैयाँ बिगो दाबी। आफूले आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका भेनेजुएलाका प्रतिपक्षी नेता उवान गुआइडोलाई युरोपेली राष्ट्रको मान्यता। पहिलो अन्तर्राष्ट्रिय महिला नेत्रहीन क्रिकेट अन्तर्गत पाकिस्तान विरुद्धको 2020 श्रृङ्खलामा नेपाल विजयी। 3 खेलको श्रृङ्खलामा नेपाल 3-0 ले नै विजयी भएको हो। पाकिस्तान विरुद्धको 2020 श्रृङ्खलामा नेपालको क्लिन स्वीप। मंगलबार 2075 माघ 22 गते तामाङ समुदायले मनाए सोनाम लोसार। माघ शुक्ल प्रतिपदाका दिन यो पर्व मनाइन्छ। पर्व पर्ने तिथिको गणना मञ्जुश्री पात्रो अनुसार गरिन्छ। बुधबार 2075 माघ 23 गते यनसेल बिक्री पुँजीगत लाभकर प्रकरणमा सर्वोच्च अदालतको फैसला आयो। लाभकर यनसेल र एक्जिएटाले तिर्नुपर्ने सर्वोच्चको फैसला, तिर्नुपर्ने रकम झन्डै 61 अर्ब। तर मित्रहरू, यो रकम पछिल्लो 3 वर्षको विलम्ब अवधिका कारण झन्डै 70 अर्बभन्दा माथि पुगिसकेको समाचारहरू सार्वजनिक भएका छन्। बिहिबार 2075 माघ 24 गते आज नाट्य सम्राट बालकृष्ण समको जन्म जयन्ती। आज अर्थात् बिहिबार 2075 माघ 24 गते बालकृष्ण समको जन्म जयन्ती। समको जन्म 1959 माघ 24 गते काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। भेनेजुएला प्रकरणमा नेकपाका दुई अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल बीचको विवाद सतहमा। ओलीले दाहालको भेनेजुएला सम्बन्धी वक्तव्यलाई शब्द चिप्लिएको भन्दै टिप्पणी गरेपछि दाहालद्वारा त्यसको प्रतिवाद। सरकारले बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको ठेक्का तोड्यो। मेलम्चीको पानी काठमाडौँ कहिले आइपुग्ने हो अन्यल झनै थपियो। सुरुङ मार्ग र हेड वर्क्स निर्माणको जिम्मा पाएको इटालियन ठेकेदार कम्पनी CMC सँगको ठेक्का तोडिएको हो। नेपाल राष्ट्र ब्याङ्कबाट पूर्वाधार विकास ब्याङ्कलाई अनुमति। कानुनी व्यवस्था अनुसार अब 6 महिनाभित्र ब्याङ्क सञ्चालनमा आउने। यो ब्याङ्क 20 अर्ब रुपैयाँ चुक्ता पुँजीसहित खुल्दैछ। यो ब्याङ्क पूर्वाधार विकास ब्याङ्क सम्बन्धी नीतिगत व्यवस्था 2074 अन्तर्गत सञ्चालनमा आउन लागेको हो। पूर्वाधार विकास ब्याङ्क सम्बन्धी नीतिगत व्यवस्था 2074 अन्तर्गत सञ्चालनमा आउन लागेको हो। पहिलो अन्तर्राष्ट्रिय 2020 श्रृङ्खला जितेर फर्कियो नेपाली नेत्रहीन महिला क्रिकेट टोली। विश्वमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरमा नेत्रहीन महिला क्रिकेट श्रृङ्खला आयोजना भएको हो। नेपाल र पाकिस्तान बीचको यो श्रृङ्खलामा नेपाल 4-0 ले विजयी भएको हो।
श्रृङ्खलामा नेपाली टोलीको कप्तान भगवती भट्टराई थिइन्। यो श्रृङ्खला 5-0 को 5 खेलको श्रृङ्खला थियो। एउटा खेल वर्षाका कारण रद्द भएपछि चारवटा खेलमा त्यसलाई सीमित गरिएको थियो र ती चारवटै खेल नेपालले एकपक्षीय ढङ्गले जितेको छ। भारतको केन्द्रीय bank Reserve Bank of India RBI गर्यो ब्याजदर घटाउने निर्णय। 0.25% ब्याजदर घटाउने निर्णय। नयाँ निर्णयपछि रिपो दर 6.25% कायम भएको छ। रिपो भन्नाले आरबीआईले ब्याङ्कहरूलाई प्रवाह गर्ने ऋण भन्ने बुझिन्छ। हाम्रो देशमा पनि नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा ब्याङ्कहरूका लागि रिपो जारी गर्छ। राष्ट्र ब्याङ्कले ब्याङ्कहरूमा तरलता अभाव भएको अवस्थामा उनीहरूलाई ऋण स्वरूप रकम दिन्छ, त्यसलाई रिपो भनेर भनिन्छ। शुक्रबार 2075 माघ 25 गते संघीय निजामती विधेयक संसदमा श्रेणीविहीन कर्मचारी नरहने प्रस्ताव। सरकारले संघीय निजामती विधेयक संसदमा प्रस्ताव गरेको छ। उक्त विधेयकमा श्रेणीविहीन कर्मचारी नरहने प्रस्ताव गरिएको छ। श्रेणीविहीनमा ड्राइभर, पियन लगायतका पदहरू छन्, तिनीहरू अब नरहने भन्ने प्रस्ताव गरिएको छ। विधेयक लागू भएपछि खुला प्रतिस्पर्धाबाट सहसचिव बन्ने ढोका पनि बन्द हुनेछ। यो विधेयक प्रतिनिधि सभा अनि राष्ट्रिय सभाबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि लागू हुन्छ र विधेयक जस्ताको त्यस्तै पारित भएर लागू भयो भने अब सहसचिव बन्ने ढोका खुला प्रतिस्पर्धाबाट सहसचिव बन्ने ढोका बन्द हुनेवाला छ। हाल 10% सहसचिव खुला प्रतिस्पर्धाबाट नियुक्त हुने व्यवस्था छ। आवश्यक पद संख्याको 10% सहसचिव पद खुला प्रतिस्पर्धाबाट नियुक्त हुने व्यवस्था अहिलेसम्म छ र अब यो विधेयक पारित भयो भने खुला प्रतिस्पर्धाबाट सहसचिव बन्ने बाटो बन्द हुने अवस्था सृजना भएको छ। शनिबार 2075 माघ 26 गते बागमती सफाई अभियान 300औं सातामा प्रवेश र अत्यधिक दुर्गन्धित फोहोर देखिएको बागमती 300 सातासम्मको मेहनत र अरबौं रुपैयाँको लगानीपछि अब भने हेर्न लायक बनेको छ र त्यसमा सुधार गर्नुपर्ने पक्षहरू भने अझ थुप्रै नै छन्। पनौती नगरपालिकाद्वारा 35 वर्ष उमेर पुगेका एकल महिलालाई पनि सामाजिक सुरक्षा भत्ता दिने निर्णय। 35 वर्ष उमेर पुगेका अविवाहित, सम्बन्ध विच्छेद भएका र पति बेपत्ता भएका 15 वर्ष पुगेका महिलालाई भत्ता दिने नगरपालिकाको योजना। 35 वर्ष उमेर पुगेका महिलालाई भत्ता दिने निर्णय गर्ने पहिलो स्थानीय तह हो पनौती नगरपालिका। केन्द्र सरकारले 60 वर्ष उमेर पुगेका एकल महिलालाई सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। भेनेजुएला प्रकरणले बढेको दूरी मेटाउने प्रयासमा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल नेताद्वयबीच भेटवार्ता। भेनेजुएला प्रकरणलाई अब धेरै नतन्काउने अनि पार्टीको थाती रहेको एकीकरण प्रक्रियालाई सम्पन्न गर्ने सहमति भएको छ। लोककवि अलिमियालाई मरणोपरान्त हेमराज पहारी स्मृति पुरस्कार प्रदान। सनहाक शान्ति पुरस्कार 2019बाट मानवाधिकार कर्मी वारिज डिरिसिस र कृषि अर्थशास्त्री डाक्टर अकिन उमी एदेसिना सम्मानित। सोमालियाकी डिरिसिसले महिला र बालबालिकाका क्षेत्रमा काम गर्दै आएकी छन् भने एदेसिनाले अफ्रिकाको आर्थिक सुधारका लागि काम गर्दै आएका छन्। दक्षिण कोरियामा घोषणा गरिएको यो पुरस्कारको राशि जनही 5-5 लाख अमेरिकी डलर छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा 2 वर्षदेखि रोकिएको नेपाली क्रिकेट खेलाडीको तलब निकासा। नेपाली क्रिकेट विवादमा परेपछि क्यानलाई प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय क्रिकेट परिषदले 2 वर्षदेखि नेपाली क्रिकेट खेलाडीको तलब पनि निकासा गरेको थिएन र अहिले एकमुष्ट तलब निकासा गरेको छ। धनगढी प्रिमियर लिग DPL उद्घाटन। मित्रहरू, यी भए गत साताका मुख्य मुख्य घटना सन्दर्भहरू र अहिलेलाई भने हामी यस श्रृङ्खलाको अन्तिममा आएका छौँ। तपाईहरुलाई यो श्रृङ्खला पक्कै पनि लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। श्रृङ्खला हेर्नका लागि समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र थप अपडेटका लागि न्युज नलेजसँग जोडिरहनुहोला। तपाईहरुलाई यो श्रृङ्खला कस्तो लाग्यो टिप्पणी गर्नुहोला र थप सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। यो आग्रह सँगसँगै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।